Everyone, welcome back to my YouTube channel again. अनि म चाहिँ सरिता मोरहाङ लिम्बू फ्रम इलाम सूर्योदय 12। I hope सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि म चाहिँ यहाँ जाँदा जाँदै भिडियो स्टार्ट गरेको, आन्टीहरूको घरदेखि भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ आज बाटोमा जाँदैछौँ। सो साथीहरू, जो नयाँ साथीहरू हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मबाट चाहिँ सब्सक्राइबको पनि ब्याक हुन्छ साथीहरू। अनि म चाहिँ अमला खाँदैछु। हामी चाहिँ बाटोमा धमाधम हाम्रो चाहिँ काम हुँदैछ। अनि हामी चाहिँ काम गर्नुको लागि जाँदैछौँ। अब यहाँ पछाडि हुनुहुन्छ बहिनी, नाना, आन्टीहरू, पर्खिँदैछु म चाहिँ। अनि तल देमाहरू दिदीहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, 40-50 जना हुन्छ काम गर्ने चाहिँ आज।
सर सब्जी बोकेको मलाई यति दिनु ल।
ल ल। अनि आज दिउँसो के कस्तो हुन्छ म सबै देखाउँछु भिडियो मार्फत। फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू।
चाबी त फेरि
पछाडि आउँदै हुनुहुन्छ नानाहरू। अब चाहिँ हामी बाटोमा आइपुग्नु लाग्यो। कोही आउनु भएको रहेन रहेछ, तल आइराख्नु भएको होला। बाटोमा काम गरेपछि चाहिँ साथीहरू मुखमा केही न केही सुपारी अनि अमला चाहिँ टोक्नै पर्छ, बानी भइसक्यो यहाँ आएपछि। अब आज चाहिँ हाम्रो काम यहाँनिर हुन्छ, हाम्रो खाजा साथीहरू। अनि यहाँनिर हाम्रो डोको छ, आफ्नो आफ्नो डोको चलाउनु पर्ने हुन्छ साथीहरू। हामीले चाहिँ यो ढुङ्गा बोक्नु पर्ने हुन्छ। यहाँ हामी बोक्नुलाई चाहिँ एकदम रेडी छौँ। अरू साथीभाइ आएको छैन र पर्खिँदैछौँ। कता जानुभएको आन्टी चाहिँ? ए हाम्रो सेरे भाइ चाहिँ ढुङ्गा फुटाउनुलाई हम्बर बोकेर जाँदैछ। अनि यता देपा हुनुहुन्छ। हामी चाहिँ एकचोटि ढुङ्गा पुऱ्याएर फर्किन सक्यौँ।
आइसक्यौँ गाइजहरू हामी चाहिँ।
ढुङ्गा बोक्नु चाहिँ एकदम टाढो छ, रोटै रोट रोटै रोट टाढा, धेरै लामो हिँड्नुपर्छ। ढुङ्गा लोड हुँदैछ साथीहरू।
एउटा लगाइदिनु दाजु। सानो है, सानो है, मर्छ नि अहिले फेरि। ठाडै मरिगयो नि कसले किरे गर्छ नि।
अब मेरोमा पनि लाउनु पर्ने हुन्छ साथीहरू। लाग्यो अब फेरि रोटै रोट ढुङ्गा बोक्नु। दुईचोटि ओसारिसक्यौँ हामीले चाहिँ साथीहरू। के हो सुरु चाहिँ सोलिङ।
बसै काम गरिसक्छ। काम गर्नेलाई कराउने होइन है। अहिले म बोल्न थालेँ भने उतै घतिरिन्छ चाहिँ अघि भनिरहेको छु। अब चाहिँ बोक्यो भने।
सौरभ भतिज चाहिँ ढुङ्गा बोक्दैछ, अलिक सुहाएन हौ सौरभलाई, थोरै भयो। अनि यहाँ सङ्गीता नाना ढुङ्गा बोक्ने। अब मेरो पालो पनि आउनु आँट्यो, भारी लगाइदिने मान्छेको अभाव भयो। यता सोलिङ लाउँदै हुनुहुन्छ देपा दाजु।
चिसो तपाईँहरूले
मैले त छैन,
यति नै जानु बोकेर सेफ हुन्छ हौ। को चाहिँ चढी पठायो मसँग। या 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 मरे मरे मरे।
लु मलाई लगाइदिनु अब।
अनि ढुङ्गा बोक्नु सक्दिनँ नि त।
ठिक ठिकको लगाइदिनु। बोक्छु ल। अब सानो एउटा लु,
अब मेरोमा लगाइदिउँ त।
अब लाग्यो। त्यो चाहिँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँनिर बिसाउँदैछौँ साथीहरू, सबै आफ्नो आफ्नो धुनमा गलेर। हाम्रो ढुङ्गा खनाउने ठाउँ पनि आइसक्यो।
होइन, ढुङ्गा चाहिँ यहाँ यता चाहिँ ल्याउनु पर्ने होइन,
यहाँनिर चाहिँ यहाँनिर खनाउनु पर्ने हुन्छ।
अगाडि ल्याइदियो।
यसरी खनाउनु पर्ने हुन्छ।
हामी चाहिँ फर्किसक्यौँ, अरू चाहिँ लगेर जाँदै हुनुहुन्छ। बाटो चाहिँ यही हो, टाढो छ बाटो चाहिँ, र पनि बोक्नै पर्यो बाटोको लागि ढुङ्गा चाहिँ हामीले तल ढुङ्गा बोकेर जानुपर्ने हुन्छ साथीहरू।
अझै तल
अझै निकै चाहिन्छ अरे तल।
आया सौडे
यता पनि लोड गरिदिँदै हुनुहुन्छ, अनि यता पछाडि मलाई बहिनीले लोड गरिदिँदै हुनुहुन्छ।
सौडे नदेखाउनु यस्तो अनुहारहरू।
राम्रो छ त अनि अर्ग्यानिक मान्छेहरू।
अगाडि अगाडि
लु जाउँ, आउनु है।
भयो। यति जानु।
हामी चाहिँ निकै तल ढुङ्गा लगेर जानुपर्ने हुन्छ। यहाँ अरू आउँदै हुनुहुन्छ, डेमाहरू नानाहरू। हामी चाहिँ बोकेर जाँदैछौँ।
ल ल सरिता जाऊ जाऊ।
ल ल ल। यहाँ चाहिँ गोरु ल्याउँदै हुनुहुँदो रहेछ, उतै फर्क्यो मान्छे देखेर। मामाले खेदाउँदै हुनुहुन्छ।
डरा डरा।
कहाँबाट भाइ ल्याउनु भएको?
यो त भाउजू लेपबोक
सुन्दैन क्या बाटो पनि।
त्यो खुट्टा नचला बहिनी, छोरी मान्छे भएर।
छोरी मान्छे त्यसो बल किन खेलाउनु?
मामाको खेदाइ कडा हो।
यो चाहिँ मजाको रहेछ हौ, हेरौँ न सुन पनि।
ढुङ्गा बोक्नेको हुल चाहिँ साथीहरू अझै माथि छ।
ढुङ्गा बोक्नेको हुल कम्ती हो कम्ती।
अहिले चाहिँ साथीहरू हाम्रो खाजा खाने टाइम, खाजा खाँदैछौँ।
यहाँ खाजा छोडेको सुई। मलाई पनि साह्रै मिठो लाग्छ त्यस्तो।
अब चाहिँ हामीले साथीहरू खाजा खाइसक्यौँ, अब चाहिँ हामी काममा लाग्नुपर्ने हुन्छ। किन हाँस्नु आएको त्यो?
म त नल्याउने पनि
अब चाहिँ जाडो पनि लाग्यो खाजा खाएर, अब काम गर्दाखेरि तातो हुन्छ साथीहरू। अब भरैतिर भेटौँला। अहिले चाहिँ ढुङ्गा माथिबाट झार्दै हुनुहुन्छ, अनि यहाँनिर बोक्ने मान्छे चाहिँ हामी साइडमा बस्दैछौँ।
देखेको छैन त।
हजुर,
अलिकति अगाडि भिड न पराइसक्यो छैन त।
ए निस्किँदैछ।
ए मान्छे पनि निकाल्नु नि यता। आइगएको जतिकै गर्छ मान्छे।
फ्यालेको चाहिँ निकाल्नुपर्छ हौ। यहाँ चाहिँ ढुङ्गा माथिबाट झार्दै हुनुहुन्छ। ढुङ्गा चाहिँ धेरै चाहिन्छ सोलिङको लागि। तलको अब त्यो चाहिँ आज नगरौँ ल। ढुङ्गा झार्दै हुनुहुन्छ, कोही माथि खन्दै हुनुहुन्छ। त्यो सरकारी हो त। अहिले चाहिँ साथीहरू म बाटोको छुट्टी भइसकेर पनि यहाँनिर आलुबारी डुल्दै घर जाँदैछु। यहाँनिर चाहिँ हाम्रो आलुबारी मैले अस्तिको भिडियोमा पनि दिएको थिएँ। यहाँ चाहिँ भिजाउँदै हुनुहुँदो रहेछ, आशिषले भिजाइराख्नु भएको रहेछ पानी। अनि अब चाहिँ अझै पनि मेरो मुखमा अमलै छ, दिउँसोभरि पनि अमलै अमला, अहिले पनि अमलै खाँदैछु। अब चाहिँ साथीहरू आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। पानीले मलाई भेट्छ होला, म छिट्टो दौडिनु पर्ने हुन्छ।